सो गाइस, अहिले चाहिँ हामी यहाँ एकदमै सुन्दर ठाउँमा छौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ पानीको वेभ खतरा आइरहेछ। गाइस, यो के हो तपाईँहरूले जान्नुभयो कि नै? मैले त बुझिसकेँ यार सब। यो चाहिँ ऊ त्यहाँको चाहिँ यो रातो रातो देखिनेवाला ऊ त्यो पुल हो। Hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ दमदार भ्लगमा। उठ्न त म 6 बजे नै उठेर सबै कामसाम गरेर भ्याइसकेँ अनि अहिले चाहिँ 7 बजेर म भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो बनबसा जाने काम छ, किनभने भोलिदेखि हाम्रो बिउ उपार्ने हुन्, त्यही भएर आज बनबसा गएर के के सामान चाहिन्छ सबै लिएर आउनु पर्नेछ अनि साथै रोपाइको लागि पनि सामान ल्याउनु पर्नेछ। त्यही भएर बनबसा जानेवाला छु म र सानो भाइ। आज बिहान एकदम शान्त मौसम छ अनि चराचुरुङ्गीहरू बासेको पनि एकदम सुनिरहेछ। अहिले चाहिँ बाबा मम्मी कुट्टी काटिरहेछन्, मैले पनि गएर हल्का कुट्टी काटिदिनु पर्ने हुन्छ। गाइज, अहिले यति धेरै कुट्टी काट्यो, पुरै पसिना पसिनाले हालत खराब भइसक्यो। यति धेरै एकैचोटि 5-10 पुला काट्नुपर्छ यो घरमा। भान्सामा हेर्छु के पकाएको छ, लास्टै भोक लाग्न थाल्यो। यता रहेछ कटहरको सब्जी अनि रोटी छ, यसमा चाहिँ दुध छ। सो यता छ हाम्रो कटहरको सब्जी अनि यता छ रोटी। अब खानुपर्ने हुन्छ दुधसँग। खाना खाएर बनबासा जाने प्लान थियो, तर यस्तो भयो पानी पर्न थाल्यो, ऊ पनि अचानक। मौसम पनि त्यति खासै पानी पर्ला पर्ला जस्तो भएको थिएन। मैले सानो भाइलाई कल सल गरेर पनि हिँड बनबासा जानु पर्यो भनेको थिएँ, सानो भाइले पनि ओके भनेको थियो। खाना खाइसकेपछि सिधै बनबासा जाने भएको थिएँ, तर अचानक पानी पऱ्यो, केही छिन रोक्नु पर्ला या पानी कन्टिन्यू पऱ्यो भने साँझतिर जानु पर्ला। उल्टै यार, जो प्लान बनायो त्यो त चौपट भएर नै छोड्छ। हेर त। फाइनली रेडी हुँदैछु बनबसा जानको लागि। त्योभन्दा पहिले हामीहरूले लगाउनु पर्छ यो सनस्क्रिन। ट्याङ ट्याङ। आज कपाल पनि काट्ने हो सक्यो भने। मैले चाहिँ यहाँ सामानको लिस्ट बिहानै बनाइसकेको थिएँ मम्मीलाई सोधेर, अनि मम्मीले चाहिँ बिहानै 4000 रुपियाँ दिएर खेततिर जानु भएको छ। अब यो पैसा लगेर मैले बनबसा गएर सबै सामान लिएर आउनु पर्नेछ अनि सायद आज म यो कपाल पनि काट्छु। अहिले चाहिँ राम्रो देखिएको छ, तर एकदम घाम हुन थाल्यो, त्यही भएर काट्नु पर्नेछ। हिजो राति पानी पर्दै थियो, त्यही भएर बाइक भित्र राखेको थिएँ। अहिले चाहिँ अब बाहिर निस्काउनु पर्नेछ अनि बाइक लगेर नै बनबसा जाने हो। सामान ल्याउनको लागि एउटा कट्टा पनि चाहिन्छ, सो यो कट्टा लग्छु म, ब्यागभित्र हाल्नुपर्ने हुन्छ अनि अहिले ताला लगाउनु पर्नेछ। झन्डै हेलमेट बिर्सिसकेको थिएँ, ताला लगाउन आँटेको थिएँ होइन, फेरि जस्ट याद आयो हेलमेट ल्याउनै छ भन्ने कुरा। सो अब लगाउँछु ताला। So guys, safety first, let's go. आज हामीले यो कालुलाई बाँधेका छौँ, किनभने यो हिजो राति यति घुमिरहेको थियो घरमा एकछिन हुँदैन, त्यही भएर आज मम्मीले यसलाई डोरीले बाँध्नु भएको छ। अब म जान्छु, बाई बाई भैँसीहरू। यता छ हाम्रो bike, let's go guys, come on baby, let's. ए भङ्गा भङ भयो, ए झगडा झगडा वगडा मत करो, लेटिङ कोठा साफ करो।
एक दिन
चल
के ले बटाई जिजिया मगाएको छु नत्र मार।
ए भयो भयो, ल बस बस। सानो भाइले चाहिँ मर्निङ ग्लोरीको भेस्ट लगाएको आज।
म यो स्कुलमा पढ्छु भनेर देखाउनलाई भन्नुपर्छ गएर पनि।
गाइज अहिले चाहिँ हामीहरू छौँ बनबसा बजारमा अनि एकदम राम्रो सिनेमेटिक सर्टहरू आइरहेछ। अब यहाँदेखि के के किन्नुपर्छ किन्छौँ अनि हेर्छौँ होइन। सानो भाइ
दह्रो भिड छ यार।
ओके। सो गाइज अहिले चाहिँ बनबसादेखि सामान ल्याइसक्यो। पछाडि सानो भाइले कट्टामा सामान समातेको छ अनि हल्का सामान हाम्रो ब्यागमा पनि छ। अहिले चाहिँ सामान सबै किनिसकेर घरतिर फर्किन लागेको। मौसम पनि क्या गुड छ आज, एकदमै लल्लन टप। आज केही नखाने भनिरहेको छ सानो भाइले। सानो भाइले होइन, आज म केही खानेवाला छैन किनभने जङ्क फुड धेरै खाएर कैलाश बजार अनहेल्दी हुन थालिसक्यो। अब हेल्दी हुनुपर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ यो रुखहरू चाहिँ मलाई यहाँनिरको एकदमै मनपर्छ। अनि यिनीहरू सबै पूर्णागिरी मेला जाँदै हुन् सायद। एकदम सुन्दर पुल देखिरहेछ। सानो भाइ कस्तो लागिरहेछ आजको मौसम तँलाई?
मौसम त ठिक छ रे, अब घाम लाग्न आँट्यो यार, कहाँ देख्यो अहिले
ओहो एकदमै आसमान हेर्न सक्नुहुन्छ, एलियन आउँछन् अहिले आसमानबाट।
युएफओ।
सो गाइज हामीहरू चाहिँ यहाँको भ्यू लिन आयौँ। हामी उतादेखि जहिले पनि यता देख्थ्यौँ। स्विमिङ पुल यार सानो भाइ एकदम खतरनाक रहेछ। यहाँ जान मिल्छ र यो भित्र? सो गाइज हेर्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँ छ। वाउ नहर हो यार। सो गाइज अहिले चाहिँ हामी यहाँ एकदमै सुन्दर ठाउँमा छौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ पानीको वेभ खतरा आइरहेछ। ओहो गाइज यहाँ हेर्नुहोस् पानी एकदमै खतरनाक देखिरहेछ। अनि यहाँदेखि तल जाने थिएँ तर जान मिल्दैन, गयो भने आउन पनि सक्ने होइन सायद। ए उता छ, उता छ, आइज आइज, जाम जाम चमचम इलेक्ट्रोनिक्स। हामीहरू बनबसा आएर यस्तो घुमिरहेको छौँ गाइज। यो पार्कमा जान चाहिँ शुल्क लाग्छ भन्दा सुनेको थिएँ तर एकदमै राम्रो बनाएको छ यार यो सानसाना घर। अरे म देखाउँछु तपाईँहरूलाई गाइज, हेर्नुहोस् सानसाना घर बनाएको छन्। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ जोडीको परेवा माया गालैमा मैखाइदेऊ माया गरे भा। हम्फालम हम्फालम
कहाँ जानु?
साला कहिले भनेर आइज न, आइज आइज आइज। हेरौँ हो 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 पानी एकदमै खतरनाक यार, एकदमै रमाइलो ठाउँ लाग्यो। हाम्रो सामान हेर्नुपर्ने हुन्छ, हामीले सामान ल्याएको छौँ। यता बाँदरहरू पनि धेरै छन्। बाँदरहरू के भन्छन् हाम्रो भाषामा चाहिँ बाँदर भन्छौँ तर बाँदर हो। एकदमै सुन्दर लाग्यो मलाई यो ठाउँ। यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ। तर यो पार्कमा जानको लागि शुल्क लाग्ने रहेछ होइन। गाइज यो के हो तपाईँहरूले जान्नुभयो कि नै?
ए यो बनबसा पुल, बनबसाको पुल
मैले त बुझिसकेँ यार सब। यो चाहिँ ऊ त्यहाँको चाहिँ यो रातो रातो देखिनेवाला ऊ त्यो पुल हो। अनि त्यो हेर्न सक्नुहुन्छ यो चाहिँ बनबसाको पुल हो, त्यहाँनिर छ
म्याप हो, म्याप पुरा।
सब छ यार सेम। यहाँ पानी पनि हालेको छ पोन्डमा। अनि एकदमै खतरा यो रोड। गाइज जाँदा जाँदा यो पार्क फेरि देखाइदिन्छु म तपाईँहरूलाई। यो भित्र जान चाहिँ निषेध छ रे, यो भित्र जान पाइँदैन भन्दैछ यहाँका केटाहरूले। अनि यहाँ कोही मान्छे देखेन हामीले, नत्र सोध्थे। यहाँ उता चाहिँ सानो स्कुल सुन्दर बनाएको थियो। यस्तो यो ठाउँको एकदमै सुन्दर लाग्यो मलाई यहाँ।
गाइज यो चाहिँ बनबसाको पुल, अनि यहाँ चाहिँ यो रेलवेको ट्र्याक छ। यो ट्र्याकले टायर फस्छ है, अघि हाम्रो पनि फसेको थियो, बल्ल बल्ल हामी खस्दा खस्दा बसेको थियौँ, त्यो भिडियो क्लिप दाइ लगाइदेला सायद। अनि अहिले भर्खर चाहिँ उता एउटा दिदी खसे बाइकदेखि, धेरै खतरनाक चोट त लागेन सायद, तर रिस्क चाहिँ धेरै छ। बाइकै खस्यो पुरा चिप्लेर, यो रेलवे ट्र्याकमा यो यसमा अट्किन्छ टायर झ्यापमा।
यो भरिदिए पनि हुने नि यार।
भरिदियो त यहाँ पलस्तर गरे जस्तै यहाँ नि गरे हुन्थ्यो सायद, तर अब जानो इन्डियन सरकार।
नेपालमा एन्ट्री गरिसकेका छौँ भने यो चाहिँ हो भाइरल रोड। यहाँ अनि हेर्न सक्नुहुन्छ यो हो हाम्रो भाइरल रोड। यहाँतिर पनि छ, बोर्डर हो। अनि let's go. आज हामी यो बाटोबाट घर जाँदैछौँ। गाइज यो पट्टि चाहिँ महाकाली छ अनि हामीले चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ किनभने हाम्रो घर यो साइडतिर पर्छ। सो गाइज यो हो भुजेलाको पुल। सो फाइनली गाइज घर पुगिसके। ए गेट निस्के।
ओके, यहाँ छ हाम्रो कट्टावाला सामान। यसरी ल्याउनु पर्ने हुन्छ। आजको दिन अनि मौसम त एकदमै मन पर्यो मलाई, यस्तै भइदिए कति मजा आउँथ्यो। म बनबसा जाँदा पनि यस्तै सुतिरहेको थिएँ यिनीहरू, अनि 2 घन्टा घुमेर आएँ, त्यही पनि यस्तै सुतेर ऊ दुध खाया खाएछ अनि मस्त सुतेका छन्। हामीले चाहिँ बाटोबाट जलेबी पनि किनेको थिएँ, नेपालबाटै किने यो कोइला होटलबाट, एकदमै मिठो हुन्छ, एकदमै मस्त हुन्छ। अनि घरमा खालान्, हल्का थकान मेट्लान् भनेर मैले आफ्नो पैसाले किनिदिएको, यति त गर्नै सक्छु होइन। सो गाइज, यहाँ छ जलेबी, अब जलेबी टेस्ट गरौँ है त। खस्ने त होइन नि यहाँदेखि। Okay, let's taste it. कुरुङ कुरुङ छ त यार, एकदमै मस्त, tasty tasty.
Guys हम कैलाश पुजारा ब्लॉग से मिलने आए हैं, लेकिन ये तो सो रहे हैं। सब्सक्राइबर
Good morning guys.
Guys हम इनके लिए कुछ लाए हैं।
रख दिए।
So guys we are finally at Kailash Pujara's vlog house.
Yeah!
तो गाइस गंग्यार फट्टा करते हैं।
Guys, I will teach him set solve, how to do set solve, okay?
लगता है घर जाने का टाइम आ चुका है। चलो गाइस घर जाते हैं। पढ़ाई पढ़ाई पढ़ाई, दिल्ली में पढ़ाई और यहाँ पे पढ़ाई।
पढ़ाई जहाँ तहाँ पढ़ाई, पढ़ाई चाहिए। Thank you. अब फ्रिजमा राख्छु यसलाई, पछि खाने।
मोमो मैटर्स भी हो सकते हैं।
Yeah.
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।